अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क स्थित सन्धिखर्क नगरपालिका वडा नम्बर 2 सङ्खेटारीमा बसोबास गर्दै आउनुभएका कम्युनिस्ट पार्टीका एउटा शीर्षस्थ व्यक्तित्व, कुशल शिक्षक, सामाजिक व्यक्तित्व आदरणीय बुद्धि बहादुर रायमाझी भर्खरै मात्र आफ्नो लामो उपचारपछि घरमा आराम गरिरहनु भएको छ। उहाँको व्यक्तिगत, राजनीतिक, शैक्षिक जीवनका बारेमा म छोटो कुराकानी गर्न गइरहेको छु। सर हजुर नमस्कार।
नमस्कार,
यहाँ त भर्खरै क्यान्सर जस्तो एउटा डरलाग्दो रोगको लामो उपचार, दिल्लीमा उपचारपछि घर आउनुभएको छ, आराम गर्नुभएको छ। यहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
धन्यवाद।
यहाँ धन्नै 69 वर्षको हुनुभयो। यहाँको व्यक्तिगत जीवनको बारेमा म कुराकानी गर्न गइरहेको छु। यहाँले डिग्री हासिल गर्नुभएको छ, तर सुन्नमा आएको छ यहाँले दुई कक्षा पनि पास गर्नुभएको थिएन। यहाँले कसरी डिग्री हासिल गर्नुभयो?
यसमा के छ भने हाम्रो गाउँमा प्राथमिक विद्यालय खुलेको 16 सालमा हो।
हजुर
अनि त्यसको 2-3 वर्षपछि म विद्यालयमा पढ्न गएँ। त्यति बेला हामी 3 कक्षासम्म थियो, मोहरवाला, रुप्पेवाला र 3 मोहरवाला भन्ने हामी विद्यार्थी हुने गर्थ्यौँ।
हजुर
त्यही बेलामा मैले रुपियाँवाला थिएँ, अर्थात् 2 कक्षामा पढ्दा पढ्दै यो अर्धवार्षिक परीक्षाको बेला मकै छर्ने पानी पर्यो।
हजुर
अनि परीक्षाको दिन बाले जोत्ने, मैले मकै रोपेँ स्कुलतिर हेर्दै दिनभरि। अनि अर्को दिनबाट पनि बाले मकै छर्ने चाहिँ थियो। अनि चिठी तमासो गर्ने भइस् करे छोरा, अब पढाइमा यति चित्त बुझाउनु पर्छ, अब के गर्ने, म पनि बुढो भएँ भन्नुभयो। म विद्यालय गइनँ, नगएपछि छोडेको छोडी भयो,
हजुर। दुई कक्षाको परीक्षा दिँदा नदिँदै
दिन नदिँदै छोडेको छोडी भयो। त्यसपछि हामी आर्थिक रूपमा सामान्य परिवारको मान्छे हौँ। हामी चाहिँ वास्तवमा जहाँ बर्रे गइयो त्यो सिद्धारे साहबका असामीहरू हो, हामी परिवार भनेको असामीहरू हो।
ए सिद्धार्थ साउको असामी
त्यहाँबाट यहाँ भक्ति टोला
साउ तिर्न धौ भएर गए जस्तो पो भएछ त्यहाँ सुरुमा त है।
साउ तिर्न भयो जस्तो भयो। तर पहिले त्यो सेलेक्सन हुँदाखेरि यो कुराहरू हाम्रो साथीहरूलाई पनि सबैलाई थाहा थिएन, कसै कसैलाई थाहा थियो होला।
ए
त्यहाँ भक्ति टोलामा मैले सानो पसल गर्न सुरु गरेँ। त्यति बेला म कम्युनिस्ट पार्टीको सम्पर्कमा आएँ। अब त्यहाँ नेत्रलाल अभागी सरहरू आउनुभयो जनजातिमा, पछि वीरबहादुर सरहरू अनि पुरुषोत्तम आचार्य सरहरू होइन। हाम्रो चुत्रा बेसीमा सङ्गठन पनि राम्रो चाहिँ थियो। अनि सबै शिक्षकहरू प्रगतिशील विचारका हुने गर्नुहुन्थ्यो। तिनै उहाँहरूको सम्पर्कबाट म पार्टीको सम्पर्कमा चाहिँ आएँ र मेरो पढाइ चाहिँ त्यत्तिकैमै स्टप भयो थियो। यसको मतलब मैले फेरि राजनीतिक किताबहरू पनि बुझ्ने, के अरे बुझ्ने पढ्ने मेरो रुचि हुन्थ्यो। 25 सालमा पुष्पलालले आयोजना गरेको तेस्रो सम्मेलनमा त्यो प्रस्तुत हुने नयाँ जनवादी कार्यक्रम पार्टीको त्यो अध्ययनको लागि हाम्रो सङ्गठनमा आउँदा मैले पनि त्यो पढेर सुझाव दिने हैसियत बनाएको चाहिँ थिएँ।
हजुर हजुर। अब दुई कक्षा पनि पुरा नपढेको व्यक्तिले अब कम्युनिस्ट पार्टीका एउटा दस्तावेजहरूलाई लिपिबद्ध गरेर अब त्यसको चाहिँ सुझाव सल्लाह दिने, प्रतिवेदन बनाउने किसिमको समेत हैसियत राख्ने एउटा नौजवान ठिटो।
थियो। त्यति बेला मेरो चेतना, मेरो बुझाइअनुसार मैले जिन्दगीमा पढेको पहिलो राजनीतिक दस्तावेज भनेको नयाँ जनवादी कार्यक्रम नै हो।
अनि त्यसपछि एकैपल्ट तपाईँ डिग्री सिद्धाएर मात्रै तपाईँ चाहिँ फेरि जनताका बिचमा आउनुभयो। यो बिचमा तपाईँ बर्रे सङ्घर्षको काण्डका कारण तपाईँ जेल पर्नुभयो। अनि जेल जीवनमा तपाईँले कसरी त्यो अध्ययनलाई चाहिँ अगाडि बढाउनु भयो?
अब यसलाई सेल्फ स्टडी नै हो। तमघास जेलमा छँदाखेरि हामीले एसएलसी दियौँ 36 सालमा।
हजुर
अनि एसएलसी दिइसकेपछि त्यो 36 सालमा राजाले दिएको आम माफीमा परिन्छ होला भन्ने एउटा अपेक्षा थियो, परिएन।
तर त्यति बेला पनि एउटा सकारात्मक कुरा चाहिँ मान्नुपर्छ है, तर तपाईँहरूलाई पढ्नको निम्ति अथवा परीक्षा दिनको निम्ति भने त्यस्तो रोकावट गरेको रहन्छ।
अनि त्यो केशरमणिमा को पनि यसमा प्रेरणा चाहिँ छ पढ्ने कुरामा।
हजुर
हामीलाई त सुरुमा त यो कपी कलम राख्न दिन्न थियो नि, त्यो निलो हथकडीमा जकडा हो, अनि त्यो राख्ने दिएन।
हजुर।
तर हामीले बिस्तारै सिडिओलाई उति बेला इन्सपेक्टर हुन्थे, त्यो जेलमै बोलाएर हामीले पाउनुपर्छ भनेर। खास गरी तमघासमा अहिले पनि यो स्वर्ण जयन्ती मनाउँदै गरेको किरण पुस्तकालय, त्यहाँको शशि सरहरू एकदमै अहिले पनि मलाई त्यसमा अहिले एकदम राम्रो भएको छ।
किरण पुस्तकालय हो, शशीपन्थी अहिले नयाँ भवन बनेर चाहिँ एकदमै व्यवस्थित भएको छ।
एउटा लेख लेख्न भन्नुभएको हुनाले मैले लेखेर पठाएको छु अहिले, त्यो सायद त्यो पुरुषार्थमा त्यो छापिएको छ होला।
ए किरण पुरुषार्थ।
त्यहाँबाट हामी धेरै पढियो, त्यसको मेम्बर बनेर हाम्रो परिचरले जेलबाट किताब पुऱ्याउने ल्याउने ओर्ने गर्थे। त्यसको राखन धरन जिम्मेवारी इन्चार्ज जस्तो म भएको चाहिँ थिएँ।
त्यति बेला तपाईँहरू जेलमा परिसकेपछि तपाईँलाई भेट्न जाने परिवार बाहेक राजनीति नेतृत्वहरू अथवा त्यस किसिमको चाहिँ रह्यो रहेन?
त्यस्तो चाहिँ रहेन। अर्घाखाँचीबाट त ठ्याक्कै चाहिँ रहेन। केशरमणिलाई गुल्मीतिरका साथीहरू आउनुहुन्थ्यो। केशरमणिमा अलिक न जुन पहिलेको जागरुकता क्रियाशीलता थियो नि, उत्साह कम्युनिस्ट मुभमेन्टप्रति नै अलि त्यो ह्रास कम हुँदै गएको अवस्था चाहिँ थियो।
हजुर। कम हुँदै ह्रास हुँदै।
हामीसँग त्यस्तो केही पनि भएन। एकपटक नेत्रपन्थी र मोहनलाल आचार्य 36 सालको जनमत सङ्ग्रह घोषणा भएको समयमा आएको जस्तो लाग्छ तमघास जेलमा भेट्न, त्यति नै हो।
हजुर हजुर, भेट्न।
त्यसपछि केही भएन।
अनि तपाईँ चाहिँ एसएलसी त त्यहाँ गर्नुभयो कुन डिभिजनमा?
मलाई त्यहाँ गार्डहरू निरीक्षकहरूले फर्स्ट डिभिजनको एक्सपेक्ट गर्नुभएको थियो, म सेकेन्ड डिभिजनमा पास भएँ। तर मैले आफै त्यसपछि हामी सौर्य भएर काठमाडौँ गयौँ, होइन केन्द्रीय कारागार त्रिपुरेश्वर।
अनि त्यसपछि तपाईँको जेल काठमाडौँ नक्कु जेलमा त्रिपुरेश्वरमा जानुभयो?
हामी छजना त्यहाँबाट चलान भएर गयौँ। त्यहाँ बाँड्यो, दुईतिर राख्यो, वेदराम भूषाल, नेत्रप्रसाद ढुङ्गाना, लीलामणि ढुङ्गाना सेन्ट्रल जेलतिर, जहाँ केपी कमरेडहरू, आरके मैनालीहरू, रामप्रसाद सेणाईहरू हुनुहुन्थ्यो धावा सङ्घर्षका, उता राख्यो।
हजुर हजुर हजुर।
हामी तिनजना, रामचन्द्र पौडेल, भेषराज ढुङ्गाना र मलाई यता भद्रगोलतिर।
अनि त्यहीँ त्यहाँबाट अध्ययन गर्नुभयो?
भद्रगोल र सेन्टर, भद्रगोल र सेन्टर भनेको एउटै कार्यालयबाट सञ्चालित हुने एउटै जेलका दुई खण्ड हुन् कि।
हजुर। अनि त्यहाँबाट तपाईँले?
अब त्यहाँबाट मैले के गरेँ भने त्यहाँभित्रबाट त्यो 36 सालको जनविद्यार्थी आन्दोलनको कारणले असर भित्र पनि परेको रहेछ। युवा बन्दीको कैदीबन्दीहरूमा परीक्षा दिनुपर्छ, पढ्नुपर्छ भन्ने भावना रहेछ। अनि म पनि भर्खर एसएलसी दिएर गएको हुनाले मलाई पढाउनुहोस् भनेर तिनीहरूले उ गरे, आग्रह गरे।
हजुर।
मैले पढाउनु सुरु गरेँ, इन्फर्मल के, इन्फर्मल त्यहाँ पढाउन सुरु गरेँ।
ए पढाउनै सुरु गर्नुभयो? हजुर।
अनि मैले पनि आइएको तयारी गरेँ, अरू साथीहरू समेतले गऱ्यौँ। आइएसएलसी गरेर गएको हुनाले रिजल्ट भयो। अनि असारतिर रिजल्ट आउँदाखेरि अब एउटा टी पार्टी गर्ने भनेर हामीले गरियो।
चिया बधाई पार्टी।
उताबाट केपी कमललाई, आरके मैनाली, रामप्रसाद सेणाईलाई बोलायौँ
हजुर। जेलमै?
जेलमै, उता भद्रगोलबाट, के अरे सेन्टर जेलबाट।
हजुर। अनि त्यो त्यहाँको प्रशासनले, जेल प्रशासनले ल्यायो?
दिएको त्यति बेला त्यो 36 सालको आन्दोलनले अलिकति खुकुलो गरेको, उनीहरूको अनुमतिले यताबाट उता, उताबाट यता अन्तर जेल आदान प्रदान, साथीहरूलाई भेट्न जान पाइने त्यस्तो थियो कि।
हजुर। ए हजुर हजुर।
निगरानी गर्थे, कहाँ जान्छ, कोसँग भेट्छ, कोसँग के कुरा गर्छ भनेर।
त्यो त अब निगरानीमै रह्यो, तर पनि त्यो मौका चाहिँ मिल्या रहेछ।
तर हामी त राजबन्दी भएको हुनाले सिधै गइयो, केपीहरूसँग बसियो। त्यो उसमा त्यो भोज भनौँ के भनौँ, चिया र बिस्कुट खाने हो के।
हजुर
त्यहाँ त यो दलाई लामाका खम्पा काण्डका 10-8 जना थिए,
हजुर।
मोटेहरू के तिब्बत होइन, तिब्बतीहरू, खम्पाहरू।
मनाङेहरू, तिब्बतीहरू, हजुर
दलाई लामाको डिफेन्स सेक्रेटरी समेत थियो त्यहाँ, उसले नेपाली बोल्न जान्दैन थियो।
हजुर
सबैलाई बोलायौँ कि हामीले, सबैलाई बोलाएर त्यसलाई एउटा उपयोग गऱ्यौँ कि हामी पोलिटिकल प्रिजनर हौँ भन्ने कुरो त्यो त्यहाँको 500-700 बन्दीहरूको बिचमा रिकगनाइज हुनको लागि त्यो गरियो।
हजुर हजुर। मतलब त्यहीँभित्र पनि आन्दोलन चलिरहेको छ भन्ने बुझ्नु पऱ्यो कि कतिपय अब।
चलिरहेको छ। केपी कमरेडले त्यो डिफेन्स सेक्रेटरीसँग खुबै कुरा गर्नुभयो, धेरै लामो अङ्ग्रेजीमा।
हजुर।
त्यसले I like communism but I don't like Chinese type of communism भन्थ्यो त्यसले।
हजुर
अनि धेरै कुराहरू चाहिँ भए। अनि पछि चाहिँ त्यहीँबाट आइए गरियो, आइए त्यहीँबाट गरियो, पास गरियो।
हजुर। त्यसपछि बिए?
त्यसपछि फेरि यसो भयो, 41 सालको मङ्सिरमा 10.5 वर्ष पुरा गरेर छोड्यो गर।
हजुर।
छोड्ने भन्ने कुरो निर्णय फैसला त पहिले त भएको थियो, छोड्छ भन्ने भयो।
निर्णय गर्यो, फैसला गर्यो। हजुर।
बिहानभरि अरू अरू साथीहरूकोमा गयो यताउता, त्यहाँबाट
खुसी खुसी बाँड्दै।
झापाली साथीहरूले मालासाला लगाइदिएर अनि पानीको गाग्रो गेटमा राखेर बिदा गरे।
हजुर।
त्यहाँ भगेन्द्र राजवंशी लगायत अमर कार्की हुनुहुन्थ्यो। अनि अफिसमा गएर छुटेको रजिस्टरमा सिग्नेचर गरेर तल झर्दै थियौँ, फुलमाला लाएर तल झर्दाखेरि त्यो यु आकारमा घेरा हालेर बसेको रहेछ प्रहरी भ्यान लिएर।
प्रहरी।
त्यहाँबाट सरहरू भ्यानमा बसिदिनुहोस् भन्यो, हामी चाहिँ बसियो।
हजुर। त्यति बेलासम्म हजुरलाई यो थुन्छ भन्ने चाहिँ थाहा भएन।
थाहा थिएन, थाहा थिएन। त्यहाँ त हामी ठ्याक्क औँली दिने योजना त के थियो भने हामी बाहिर निक्लिएर चौरमा बस्ने, त्यति गर्दा गर्दै अब साथीहरू लिन आउँछन् रिसिभ गर्न, त्यहाँ त बाहिर जाने भन्ने थियो क्या।
हजुर हजुर।
त्यहाँ त केही पनि भएन, हामीलाई 10 बज्ने बित्तिकै निकालिदियो बाहिर। त्यहाँ त भ्यानमा राखेर लिएर गयो डिएसपी कोर्टतिर बसन्तपुर। अनि कहाँ लान्छ भन्ने कुरो पनि भ्याउ भएन। त्यो काठमाडौँको सबै ठाउँ हामी हिँडेका पनि थिएनौँ। मैले पढेको थिएँ कि त्यो बसन्तपुरमा थुप्रै 500-700 परेवा हुन्छन् भन्ने पढेको थिएँ।
अँ।
त्यो परेवा लगेको ठाउँतिर भ्यान हुइकायो, त्यो न्यु रोड गेटबाट छिराएर त्यता लग्यो।
हजुर
त्यसपछि डिएसपी फोरमै लाने भयो भन्ने कुराको एक दिन भयो। त्यहाँ लगेर 3 दिन राख्यो, 3 दिन राख्यो।
हजुर।
3 दिन राख्दाखेरि हामीसँग पैसा पनि थिएन, खानपिन पनि भएन। एउटा बौलाले पिसाब गरेको गुन्द्रो पुटो सम्झिएको थियो, त्यसैमा कराङ कामले मुड्की सिरान भएर 3जना साथीहरू पालो पालो गरी एउटा माझा बस्ने, छेउछाउ दुईवटा बस्ने, कपडा सपडा छैन के अरे, जाडो छ मङ्सिरको, त्यसरी काट्यो।
अँ।
र त्यति बेला मानव अधिकार दिवस आइरहेको रहेछ। त्यो झाडु बढार्ने काठमाडौँतिर पोडै च्यामे के भन्छन् होइन, त्यसले हामीलाई चिनेछ र उसले के सुनाउँथ्यो भने आज मानव अधिकार दिवस खुला मञ्च टुँडिखेलमा मनमोहनको गणेशमानको भाषण जाने, आज मानव अधिकार दिवस भन्दै हामीलाई सुनाउँदै त्यो बढार्दै गर्थ्यो।
हजुर हजुर
त्यहाँदेखि यो मान्छे हाम्रो रहेछ, हाम्रो वर्गीय मित्र रहेछ भन्ने सोच्यौँ। त्यहाँबाट साँझ पख त्यहाँबाट निकाल्यो, फेरि उसमा भ्यानमा निकाल्यो। निकालेपछि त्यति बेला त्यसरी लगेर मार्ने पनि गर्थ्यो पञ्चायतले, कहीँ मार्छ कि भन्ने पनि सोच्यो।
हजुर।
बिचमा पुग्दाखेरि सञ्चार सेटमा प्रहरीले इन्सपेक्टरले के भन्यो भने राजबन्दीहरू लिएर म नक्खु जाँदैछु भनेर आफ्नो हेडक्वार्टरमा टोकेमा सुने, ए र नक्खु लाँदो रहेछ, मार्दैन नक्खु ल नक्खु शान्ति सुरक्षा अन्तर्गत ऐन अन्तर्गत नक्खुमा 1.5 वर्ष राख्यो।
ओके टोकेमा चाहिँ आवाज सुन्नु भनेपछि अब मार्दैन, नखुजेल लाने भयो भन्ने बुझ्नुभयो। 1.5 वर्ष लाग्यो। अनि त्यो बिचमा तपाईँले अध्ययनलाई पनि निरन्तरता दिनुभयो।
अध्ययन चाहिँ दिएँ। त्यहाँ चाहिँ यसो व्याख्या लागेका अब हाम्रा अनरासी बियोका साथीहरूलाई मैले पढाएँ, मैले सहयोग गरेका साथीहरू पनि यहाँ त बिर्सियो के अरे, केही साथीहरू चाहिँ छन् ऊ भएका सांसद भएका।
अब खोलामा खोलो तार्न खोलामा बसेको माझीले सम्झने कुरो भएन, अब तरेका मान्छेहरूले बिर्से।
अनि पढ्नुपर्छ, तपाईँलाई यो काम लाग्छ, तपाईँ भविष्य हाम्रो चाहिँ छ, यो पढ्नुपर्छ भनेर मैले इन्करेज गरेका र पढेका पास भएका सांसद भएका साथीहरू चाहिँ छन्। मैले अङ्ग्रेजी त्यो ESP भन्ने अङ्ग्रेजी मलाई याद छ, त्यो डिप्लोमा सबै विषयकाले इङ्ग्लिस फर स्पेसिफिक पर्पज भन्ने एउटा किताब हुन्थ्यो कि साइन्सवालाई पनि पढ्नुपर्ने, त्यो पढाएकाहरू मन्त्री पनि भए, मन्त्री भएको छन्।
हजुर। अनि पछि तपाईँ कति सालमा छुट्नुभयो?
43 सालको ज्येष्ठ 23 गते शुक्रबार हामी छुट्यो।
त्यहाँ छुट्नुभयो। अनि त्यसपछि तपाईँ अब विवाहको कुरा पनि यहाँ जोड्न चाहन्छु। तपाईँको विवाह त गुल्मी जेलमा छँदा भयो कि अथवा
होइन होइन होइन, मेरो विवाह 29 सालमा भएको थियो, जेल पर्नुभन्दा एक वर्ष पहिले। उनले 4 वर्षपछि पुनर्विवाह गरेन्।
ए सुरुमा? हजुर हजुर।
अनि म चाहिँ
पछिल्लो विवाह भनौँ न अहिले हजुरको
पछिल्लो विवाह 43 सालमा आइयो के अरे, 44 सालमा गरेको जेलबाट, गुल्मीको आँपचौर।
जेलबाट छुटेपछि 40 सालमा गुल्मीको आप्चरमा। अहिले तपाईँको परिवारमा?
मेरो परिवारमा 3टा छोराछोरी छन् अनि हामी बुढाबुढी, भाइको परिवार माथि गाउँमा बस्छन्।
अनि आइसकेपछि तपाईँ शिक्षण पेसामा कति वर्ष?
आइसकेपछि के भयो भने हाम्रो त्यति बेला यहाँ इन्चार्ज चाहिँ पार्टीमा विष्णु कँवर होइन पौडेल, अनि प्रदीप ग्यालीहरू हुनुहुन्थ्यो। उहाँहरूबाट मलाई दबाब चाहिँ होल टाइमर भएर हिँड्ने कुरा नै धेरै पटक चाहिँ आयो। आइसकेपछि मेरो आफ्नो स्थितिले, घरको अवस्थाले गर्दाखेरि म पसल गर्दाखेरिको ऋण समेत त्यत्तिकै थियो कि, तर त्यो 10 8 हजार हो त आजभोलि 10-8 हजार ऋणसँग डराउने भन्दाखेरि त्यो हाँसो लाग्दो कुरा चाहिँ हुन्छ।
हजुर।
तर सयकडा 3को त्यो ब्याज हुन्थ्यो। अनि त्यो ऋण नतिरिकन फेरि आएर भूमिगत भएर हिँड्दाखेरि यो ठिक हुँदैन भन्ने मैले म पेसामा रहेर पार्टीको काम गर्छु भने अनि त्यसअनुसार मैले गरेँ।
भनेर तपाईँले ऋण तिर्ने एउटा इमान्दारिता जनाउनु भयो। अनि तपाईँको अब एउटा इतिहास बोकेको व्यक्तित्व, अनि राजनीतिक रूपमा तपाईँले कुनै एउटा नियुक्ति, कुनै जिम्मेवारी कहाँ पाउनुभयो, पाउनु भएन?
त्यसतर्फ मैले त्यति अपेक्षा, त्यति एक्सपेक्टेसन, त्यति प्रयास म केही पनि गरिनँ। राजनीतिमा एउटै कुरा मूल्याङ्कन मूल्याङ्कन भन्ने चलन हुन्छ नि, कार्यकर्ताहरूको मूल्याङ्कन हुँदाखेरि अब यो गुट उपगुटका कुराहरू पनि उठ्छन् पार्टीभित्र, अब यो सबै दलहरूमा।
हजुर
तर हाम्रो चाहिँ हामी पछाडि पर्नुमा मुख्य जिम्मेवार को हो त भन्दा केशरमणि नै हो। केशरमणि 48 सालमा नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो।
हजुर
अहिले पनि यी नेताहरू जो हाम्रो केन्द्रीय लेभलमा हुनुहुन्छ नि, बढी चल्तापुरजी, यो अब हाम्रो पार्टीको नेतृत्वमा, अनि यो कार्यकर्ता यो नेताको भन्ने एक खालको अन्डरस्टुड एउटा हुन्छ के परिभाषित चाहिँ हुन्छ।
हजुर हजुर। पार्टीको नेतृत्वमा, सरकारको जिम्मेवारीमा पहिले चाहिँ परिभाषित गरिएछ।
यद्यपि त्यो चाहिँ एउटा साइलेन्ट जस्तो चाहिँ हुन्छ। जस्तो हामीलाई यस अर्थमा हामीलाई हेर्ने भनेको को त पुरानो हिसाबले त केशरमणिले हो नि त। पिएलले हाम्रो चाहिँ एक्सनलाई रिकगनाइज नगर्नु भएको, तर केशरमणिके
तर तपाईँ अहिले जस्तो केपीको कुरा पनि जोडिरहनु भयो, अब केपी चाहिँ शर्मा ओली दुई दुई पटक प्रधानमन्त्री हुनुभएको छ, तपाईँको एउटा जेल जीवनको एउटा साक्षी पनि हुनुहुन्छ, उहाँबाट केही त्यस्तो?
होइन, उहाँबाट यसको सिस्टम हुन्छ के, यस्तो कस्तो सिस्टम हुन्छ भने मैले के पाउनु, मैले राजनीति, म राजदूत हुनु पर्यो, म चाहिँ मान्य हुनु के अरे सांसद हुनु पर्यो भनेर मैले मात्र भनेर चाहिँ हुन्न। गत वर्षको चुनावमा त्यो समानुपातिकमा नाम चाहिँ गएको, त्यसको लागि त के हुन्छ भने एउटा सिस्टम हुन्छ।
हजुर, समानुपातिकमा हजुरको नाम। हजुर
हाम्रो यहाँ अहिले पो हामी सङ्क्रमण कालमा छौँ, दुईवटा पार्टी युनिफाइड भएको छ होइन, अझै सिस्टमेटिक भइसकेको छैन।
हजुर हजुर हजुर
तर केही महिना पहिले त हाम्रो त सिस्टमेटिक, एमाले त सिस्टमेटिक थियो नि त।
थियो।
त्यहाँबाट बुद्धि रायमाझीको लागि होइन हाम्रो सरकारले राजनीति नियुक्ति अथवा उपयुक्त खालको अथवा उसको सेवा पनि यदि उसमा छ कुनै क्वालिफिकेसन, कुनै योग्यता भने योमा उपयोग गर्नुपर्छ भन्ने खालको सिफारिस जानु पऱ्यो नि त।
हजुर
मलाई दियो न राजनीति नियुक्ति मागिदियो भनेर म भन्ने कुरा त होइन नि त।
भएन।
यहाँ यदि ममा केही चिज छ भने त्यो पार्टीले यसलाई उपयोग गर्न आवश्यक ठान्छ भने यो त ओपन चाहिँ छ। अब म गएर त्यो केपीसँग गएर लौ न मलाई यस्तो बनाइदिनुहोस् भनेर केही अर्थ हुन्न कि।
यहाँले अहिलेसम्म भन्ने कुरो भने यहाँ एउटा निष्ठाको राजनीति गरेको व्यक्तित्व हुनुहुन्छ। यहाँले व्यक्तिगत फाइदाको निम्ति भन्दा पनि पार्टीलाई आवश्यक परेको र पार्टीले आवश्यक ठानेको ठाउँमा एउटा आशा गर्नु स्वाभाविक हो, त्यो चाहिँ एउटा न्यायोचित कुरा हो। तर अहिलेसम्म चाहिँ यहाँको जुन भनाइबाट केही त्यस्तो चाहिँ हामीले सुन्नमा आएन। जे होस्, अब यहाँ भर्खरै स्वास्थ्य लाभ गरेर आउनुभएको छ, यहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ र राजनीतिक दलले पनि एउटा सिङ्गो इतिहास बोकेको एउटा व्यक्तिको एउटा आत्मशान्तिको निम्ति पनि र सामाजिक रूपमा सामाजिक न्यायको निम्ति पनि कुनै एउटा जिम्मेवारी दिएर उहाँको योग्यता क्षमतालाई प्रदर्शन गरोस्, प्रयोग गरोस्।
धन्यवाद।
त्यो भयो भने आगामी दिनमा एउटा सङ्घर्ष, एउटा इमान्दारिता, एउटा निष्ठाप्रति सबैको एउटा विश्वास हुनेछ। यति भन्दै यहाँको पुनः शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो छोटो एउटा भिडियोबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, मेरो तर्फबाट पनि धन्यवाद।